दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, व्हाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, आजदेखि चलेको संसदको बैठक यहाँहरूले हेरिसक्नु भएको होला। आजभोलि बैठकको प्रत्यक्ष प्रसारण हुने परम्परा चलेको छ। त्यो परम्पराले लगभग संसदमा के के भयो त्यो जानकारी पाउन त्यति कठिन छैन। तर संसदमा जे भयो त्यो नेपाली जनताले नेपालमा मात्रै हेरेका छैनन्, अन्तर्राष्ट्रिय जगतमा हेरिएको छ। भाषा नबुझे पनि दृश्य हेरिएको छ, दृश्यबाटै धेरै कुरा बुझ्न सकिन्छ। भाषा अनुवाद गरेर पनि त्यहाँ के के भयो, के के बोलियो भन्ने कुरा बुझ्न सकिन्छ। तर नेपालका सत्ता सञ्चालक राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई कुनै पनि लज्जानुभूति छैन। यिनीहरूमा मैले के गल्ती गर्दैछु कि भन्ने अनुभूति भइरहेको छैन। एउटा सबैभन्दा बढी मत प्राप्त गरेको सांसद गैर कानुनी ढङ्गले निलम्बनमा पारिएको छ। कुन कानुन, कुन नियम, कुन नियमावली अन्तर्गत रवि लामिछानेको सांसद पद निलम्बन गरियो? यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बैठकको प्रारम्भमा उठाउन चाहना व्यक्त गर्दाखेरि सभामुखले पेलेर अगाडि बढ्नु यो निरङ्कुशताको सङ्केत हो कि होइन? सभामुखबाट समन्वयकर्ताको भूमिका निर्वाह गर्ने कि निरङ्कुशतालाई संरक्षण गर्ने? यो गम्भीर प्रश्न आजै सुरु भएको संसदको बैठकमा देखा परेको छ। सभामुख देवराज घिमिरेले गम्भीर बन्नुपर्छ। कम्युनिस्ट पृष्ठभूमिबाट आएको व्यक्तिले संसदभित्रको चौथो राजनीतिक हैसियत भएको राजनीतिक दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो पार्टीका सभापति सर्वाधिक नेपाली जनतामा लोकप्रिय व्यक्तित्व छन्, लोकप्रिय नेताको रूपमा स्थापित छन् रवि लामिछाने। उनलाई जबरजस्ती मुद्दा लगाइएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले निकै चर्को स्वरमा बोल्नुभयो त्यहाँ शिशिर खनालबाट जवाफ आओस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उहाँले के लेखिएको प्रतिवेदनमा दस्तखत गर्नुभएको भनेर प्रश्न गर्नुभएको थियो। योगेश भट्टराईजीले बोल्दा बोल्दै शिशिर खनाल उकुस मुकुस भइराखेका देखिन्थ्यो, केही बोलौँ बोलौँ जस्तो उहाँ गरिराख्नु भएको थियो। तर योगेश भट्टराई बोल्दा बोल्दै जवाब दिने वातावरण बन्दैन त्यहाँ, किनभने सभामुख देवराज घिमिरेले शिशिर खनाललाई बोल्न दिनुहुन्न त्यहाँ। तर योगेश भट्टराईले एउटा गम्भीर विषयलाई ध्यान दिन सक्नुपर्छ। युवा नेतृत्व हो नेकपा एमालेको सबभन्दा पहिले, त्यो कुरालाई योगेश भट्टराईजीले आफ्नो मानस पटलबाट हटाउन हुँदैन। सोच्नुपर्छ गम्भीरतापूर्वक। नेकपा एमालेको युवा नेता, नेकपा एमालेको इतिहास के हो त्यो सम्झना गर्नुपर्छ सबभन्दा पहिला। त्यसपछि आउनुपर्छ संसदको सर्वसम्मत भनेर उहाँले बोल्नु भएको छ, सर्वसम्मत ढङ्गमा गठन गरिएको छानबिन समिति। त्यो छानबिन समितिको प्रतिवेदनले के भनेको छ? निकै ठुलो स्वरमा बोल्नुभयो योगेशजी। त्यो छानबिन समितिले रवि लामिछानेलाई कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण पाइएन भनेर स्पष्ट रूपमा लेखेको छ त्यो प्रतिवेदनमा। रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा कतैबाट सहकारीको रकम ल्याएका छन् कि भनेर माइन्युटमा हेर्दा पनि कतै पनि देखिएन। कुनै निर्णयमा रवि लामिछानेले फल्नो सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याउनु पर्यो भनेर निर्णय गरेर दस्तखत गरेको कहीँ पनि पाइएन। तर सहकारीका सञ्चालक जीबी राई र गोर्खा मिडिया प्रणालीका सञ्चालक पनि उनै जीबी राई रहेको अवस्थामा जीबी राईले गोर्खा मिडिया प्रणालीमा लगानी गरेको सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतबाट रवि लामिछानेले चेक काटेर खर्च गर्ने गरेको देखिएको हुनाले सहकारीको रकम खर्च गर्ने काममा रवि लामिछानेको संलग्नता स्पष्ट हुने भएको हुनाले कानुन बमोजिम कारबाही गर्ने सिफारिस यो हो। शिशिर खनालले किन भन्नु पर्यो र त्यहाँ योगेश भट्टराईजीले यही शब्द पढेर सुनाइदिएको भए उहाँको इमान्दारिता देखा पर्थ्यो। कति चाकडी गर्नुहुन्छ केपी ओलीको, कति हनुमानगिरी गर्नुहुन्छ केपी ओलीको। जनताको बहुदलीय जनवादी कार्यक्रम नेकपा एमालेमा ध्वस्त भइसक्यो।
समाप्त भइसक्यो। कति हनुमानगिरी गर्ने? गम्भीरतापूर्वक ऐनामा उभिएर अनुहार हेरौँ, छातीमा हात राखेर सोचौँ, रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा लगाउन मिल्ने हो कि होइन? संसदको त्यो छानबिन प्रतिवेदनले सिफारिस गरेको के हो? सरकारवादी फौजदारी मुद्दा रवि लामिछाने लगायतका व्यक्तिहरूलाई लगाउने भनेर भनेको छ कि सरकारले मन्त्री परिषदको बैठक बसालेर मन्त्री परिषदको बैठकको निर्णयबाट सरकारवादी फौजदारी मुद्दा लगाउने, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण कहाँ लेखेको छ त्यो प्रतिवेदनमा यिनी मुद्दा लगाउने भनेर? के आधारमा निर्णय गर्यो क्याबिनेटले, मन्त्री परिषदले? योगेश भट्टराईजी बोल्न सक्नुपर्छ। योगेश भट्टराईजीबाट अपेक्षा छ कम्युनिस्टहरूले गलत कुराको विरोध गर्न सक्नुपर्छ, गलत कामको भण्डाफोर गर्न सक्नुपर्छ। अहिले ल्याइएका अध्यादेश सहकारी सम्बन्धमै जाउँ, सहकारी सम्बन्धी अध्यादेशले सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने सोच बनाएको छ। त्यो प्रावधान कतै त्यो अध्यादेशमा छ? संसद मौन छ, बोल्दैन। ढ्याप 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 टेबल ठटायो, थप्पडी पिट्यो, केपी बाको स्वागत गर्यो, केपी बालाई सामन्त बनायो, केपी बालाई निरङ्कुश बनायो, केपी बालाई नाङ्गेजार बनायो। यस्तै तरिकाले अगाडि बढ्ने हो भनेदेखि एउटा नाङ्गो बादशाहको कथा सम्झना गरे हुन्छ। त्यो नाङ्गो बादशाहको कथा ठ्याक्कै रूपान्तरित हुँदैछ अहिले नेपालका राजनीतिक दलका नेताहरू बीचमा। गतिविधि त्यही देखा पर्दैछ। होइन भने रवि लामिछानेको सांसद पद निलम्बन हुनाको कारण के? नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको सांसद पद निलम्बन फुकुवा हुनुको कारण के? रवि लामिछानेका विरुद्धमा प्रतिवेदनले के लेख्यो त्यो विषयमा संसदमा छलफल हुनुपर्ने हो कि होइन? सभामुखको जिम्मेवारी त्यो हो कि होइन? रवि लामिछाने सबैभन्दा बढी मत प्राप्त गरेको सांसद, सभामुखको हैसियतले त्यो सांसदको अधिकारको रक्षा गर्ने जिम्मेवारी सभामुखको हो कि होइन? रुलिङ गर्ने मात्र, आदेश पालन गर्ने मात्र। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको थियो, म जे बोल्छु त त्यो सुन, म जे भन्छु त त्यो सुन, अरू कुरा तैँले सुन्न पाउँदैनस्। म जे आदेश गर्छु त्यो त गर, अरू गर्न पाउँदैनस्। म जे भन्छु त्यो त बोल, अरू बोल्न पाउँदैनस्। यही हो आजको संसदको बैठकमा सभामुखबाट भएको निरङ्कुशतावादी गतिविधि प्रष्ट रूपमा देखिएको छ। त्यसकारण सांसदहरूले आत्मसमीक्षा गर्नुहोस्। सांसदहरू जनप्रतिनिधि हुन् कि होइनन्? जनताको मत प्राप्त गरेर मतदान गर्नु भनेको जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेको, त्यसैलाई नै जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेर संविधानमा भनिएको छ। त जनताले सार्वभौम अधिकार प्रदान गरेर निर्वाचित गरेका छन् सांसदहरूलाई। ती सांसदहरूले जनताको आवाज बोल्ने कि नबोल्ने, जनताको समस्या बोल्ने कि नबोल्ने, गाउँ गाउँमा सहकारी सञ्चालकहरूबाट लुटिएका नेपाली जनताको बारेमा सांसदहरू बोलेको खोइ? रवि लामिछानेले त बोलिरहेथे त, बोलेकै थिए, तर उनैलाई नक्कली मुद्दा सृजना गरेर चङ्गुलमा फसाइएको छ। अनि त्यही रवि लामिछानेको बारेमा संसदमा आवाज उठाउँ, केही बहस चलाउँ, न्यायिक विवेकको प्रयोग गरौँ भनेर बोल्न खोज्दाखेरि बोल्न नदिएर व्यवस्था गरेर उनीहरू 15 मिनटको निम्ति संसद बैठक बहिष्कार गरेर बाहिर जाँदा समेत हाँसोमा उडाइदिए अरू पार्टीका सांसदहरूले। हेर्नुहोस् त यो सङ्ख्याको निरङ्कुशता, सङ्ख्याको बलमा देखाइएको निरङ्कुशता हो कि होइन? यो के देखेको होला संसारले? नेपालको संसदमा कस्तो अभ्यास सुरु भइरहेको छ, यसले सन्देश संसारव्यापी रूपमा के गराउला? त्यसतर्फ अरू सबैभन्दा बढी गम्भीर बन्नुपर्ने सभामुखले हो। सबै पार्टीका सांसदहरू सभामुखका लागि समान हुन्, सबभन्दा पहिले यो सोच्नुपर्छ। सभामुख भइसकेपछि म नेकपा एमालेको कार्यकर्ता हुँ भन्ने सोचाइबाट बाहिर जान सक्नुपर्छ। रवि लामिछाने सबभन्दा पहिले त कुनै पनि सहकारीमा सहकारीको रकम अपचलन गरेको भनेर प्रमाणित भइरहेको छैन। उनको विरुद्ध मुद्दा दर्ता भएको छ, त्यो बेग्लै कुरो हो। मुद्दा दर्ता कसले गर्यो? मन्त्री परिषदले गर्यो। शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ? मन्त्री परिषदले जे गर्यो त्यो ठिक गर्यो कि बेठिक गर्यो त्यो जाँच्ने थलो पनि हो व्यवस्थापिका संसद। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा यदि चल्ने हो भने सरकारले गरेका गलत कामहरूलाई सच्याउन लगाउने संसदको भूमिका हुनुपर्छ। तर यहाँ घनघोर अन्याय भएको छ रवि लामिछानेको विरुद्धमा। प्रतिवेदनमा एउटा कुरा लेखिएको छ, कार्यान्वयन अर्कैतर्फ लगिएको छ। संसदमा यो आवाज उठ्नुपर्ने हो कि होइन? न्यायिक निकायबाट यो आवाज उठ्नुपर्ने हो कि होइन? न्यायिक निकायलाई दबावमा पारिएको छ सरकारको तर्फबाट। जस्तो न्यायिक प्रक्रिया अन्तर्गत सरकारी वकिल र प्रहरी प्रतिवेदनले अदालतमा मुद्दा लगिसकेपछि पछि ठहरे बमोजिम हुने गरी निर्णय गर्नुपर्ने बाध्यता अदालतलाई कानुनले देखाइरहेको छ। त्यो बाध्यताबाट निर्देशित छ अदालत। थुन्ने वा छोड्ने भनेर चलेको बहसमा प्राप्त प्रमाणहरूको परीक्षण नगर्दै निर्णय गर्ने कुरा भएन। परीक्षण हुन केही समय लाग्ने भयो अदालतलाई। परीक्षण गरिसकेपछि ठहरे बमोजिम हुने गरी तत्काललाई धरौटी माग गरियो, नत्र त छोड्थ्यो नि त तारिक। धरौटी माग्यो। सरकारले पेश गरेको तथ्य र प्रमाणलाई परीक्षण गर्न बाँकी छ, त्यसकारण धरौटी चाहियो। तर थुनामा त पठाएन। थुनामा नपठाइसकेपछि स्वाभाविक रूपमा निलम्बन फुकुवा हुनुपर्ने हो कि होइन? टेकबहादुर गुरुङको फुकुवा किन भएको हो त? सर्वोच्च अदालतको नजिर पनि त हेर्नु पर्यो। कानुन बनाउने थलोको नाइकेले सभामुख बनेको कानुन बनाउने थलो संसद हो, त्यो संसदको नाइके हो, मुखिया हो। त्यो मुखियाले सर्वोच्च अदालतको नजिरलाई ख्याल गर्ने कि नगर्ने? ख्याल गर्नुपर्ने त हो नि त, किन ख्याल गरिएन? रवि लामिछानेले यदि सहकारी ठगी कतै गरेको छैन भने सङ्गठित अपराध कहाँबाट गर्यो? सङ्गठित अपराध पनि छैन, सहकारी ठगी पनि छैन भनेपछि सम्पत्ति शुद्धिकरण कहाँबाट आयो? रवि लामिछानेले राजनीति गर्न थालेको कति भयो? 3 वर्ष भयो। यो 3 वर्ष बीचको अनुसन्धान गर्ने कि रवि लामिछाने जन्मेदेखिको अनुसन्धान गर्ने सम्पत्ति छानबिनमा? रवि लामिछाने जन्मेदेखिको छानबिन हुन खोजिरहेछ। जन्मेदेखि नै अपराध गर्यो रवि लामिछानेले। यही भाष्य निर्माण गर्न खोजिएको छ संसदभित्रबाट। अनि लोकतान्त्रिक पद्धति यसैलाई मानिदिनु पर्ने जनताले गम्भीर बन्न जरुरी छ राजनीतिक दलका नेताहरू। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्दै गर्दा, यो पार्टी घोषणा गर्दै गर्दा उद्घोष गरेका छन्, यो व्यवस्थाभित्र अवस्था बदल्ने हो, व्यवस्था बदल्ने कुरा गरेका छैनन् रवि लामिछानेले। तर परिस्थितिले यस्तो जटिल मोड सिर्जना गरिरहेको छ कि रवि लामिछानेको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो व्यवस्थाबाट अब अवस्था बदल्न सकिँदैन। त्यसकारण यो व्यवस्थाकै विकल्प खोज्न आवश्यक छ भन्ने अवस्थामा रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूलाई त्यो अवस्थामा पुर्याइरहेको छ। उनीहरूलाई मात्र होइन, 10 वर्षे सशस्त्र जनयुद्ध गरेर शान्ति प्रक्रियामा रूपान्तरित भएर नेकपा एमालेकरण र नेपाली काङ्ग्रेसीकरण आफूलाई गराएका प्रचण्डहरू, नेकपा माओवादी केन्द्रका सांसदहरू, यी सबैले अब हुँदैन, यसरी अब परिवर्तन ल्याउन सकिँदैन भन्ने अवस्था सिर्जना भइरहेको छ। यो अवस्थाको विकास कसले गर्यो? नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले। हिजोको अवस्था कसले सिर्जना गरेको थियो? जनयुद्धमा नेकपा माओवादी तत्कालीन अवस्थामा किन गएको थियो? त्यो बेला सत्तामा को थियो? प्रमुख प्रतिपक्षीको भूमिकामा को थियो? नेपाली काङ्ग्रेस सत्तामा थियो, नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा थियो। त्यो बेला नेकपा माओवादीले सरकार समक्ष 40 बुँदे मागपत्र राख्यो। त्यो 40 बुँदे मागपत्रलाई तत्कालै सम्बोधन गर्ने प्रयत्न गरिएको भए देश जनयुद्धको भड्खालोमा जाने थिएन, 17,000 नेपाली जनताले रगत बगाउने थिएनन्। तर माओवादीलाई दोष लगाइन्छ 17,000 नेपाली जनताको रगत बगाएको सवालमा। त्यो रगत बगाउन बाध्य कसले गरायो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले गराएको हो। यदि नेपाली काङ्ग्रेसको नेतृत्व त्यति बेलाको सरकारको प्रधानमन्त्री शेरबहादुर देउवा, जसको टेबलमा माओवादी नेतृत्वले 40 बुँदे मागपत्र राखेको थियो, त्यो मागपत्रलाई क्रमिक रूपमा सम्बोधन गर्दै जाने प्रतिबद्धता व्यक्त गरिदिएको भए सशस्त्र युद्धमा जान्थ्यो देश, 17,000को रगत बग्थ्यो देशमा। त्यसको जिम्मेवार को? नेपाली काङ्ग्रेसको नेतृत्व र प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेकपा एमालेको नेतृत्व। बढ्दै जाँदा जब माओवादी युद्ध उत्कर्षमा पुग्न थाल्यो, युद्ध उत्कर्षमा पुग्न थालेपछि सङ्कटकाल लागू गराइयो। सङ्कटकाल लागू गराउने बेलामा पनि नेपाली काङ्ग्रेस सत्तामा र प्रमुख प्रतिपक्षी भूमिकामा नेकपा एमाले छ। नेकपा एमाले असहमति जनाएको भए सङ्कटकाल लागू हुने थिएन।
सङ्कटकाल लागू नभएको भए घर घरबाट सर्वसाधारण जनतालाई बाहिर निकाल्दै माओवादी भन्दै गोली हान्दै मार्दै गर्ने सेनाको त्यो ज्यादतीपूर्ण शैली सुरु हुने थिएन। प्रहरीले पक्राउ गरेर रुखमा लगेर नियत्था जनतालाई बाँधेर छ्याकछ्याक्ती काट्दै गोली हानेर मार्ने अवस्था सिर्जना हुने थिएन। कसको कारणले भयो? त्यो नेकपा एमालेको नेतृत्व र नेपाली काङ्ग्रेसको नेतृत्वको कारणले गर्दा भयो। तर नेकपा माओवादीको नेतृत्व पंक्ति, खास गरेर प्रचण्डजीहरू शान्ति प्रक्रियाको नाममा उहाँहरूले आफूलाई काङ्ग्रेसीकरण र एमालेकरण गर्ने गम्भीर गल्ती गर्नुभयो, जसको परिणाम आज फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको निरङ्कुशताको जाँतोमा नेपाली जनता पिल्सिनु पर्ने अवस्था विकसित भइरहेको छ। यसको सबैभन्दा ठुलो दोषको भारी प्रचण्डले बोक्नुपर्छ। प्रचण्डको काँधमा सबैभन्दा गरुङ्गो भारी यति बेला आइपुगेको छ, जसको कारणबाट देश अहिले अस्तव्यस्त अवस्थामा गइरहेको छ। आज भूमि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश लगायतका अध्यादेशबाट देश चलाउने प्रक्रियामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व गयो। हिजो त कमसेकम राजा ज्ञानेन्द्र थिए, उनलाई संविधानले बाटो दिएको थियो। काङ्ग्रेस र एमालेको अकर्मण्यतालाई हस्तक्षेप गर्न त पाएका थिए। अहिले कसले गर्ने हस्तक्षेप? यिनलाई फुक्का फाल भइरहेका छन्, जनता निरीह भइरहेका छन्। यस्तो दुरावस्थाको विकास किन भइरहेको छ? यसतर्फ नेकपा एमालेका युवा सांसदहरू, योगेश भट्टराई जस्ता सांसदहरू गम्भीर बन्नुपर्ने होइन, गोकुल बास्कोटा जस्ता सांसदहरू गम्भीर बन्नुपर्ने होइन, नेपाली काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा अहिले मुखमा पट्टी लगाएर किन बसिरा? रवि लामिछानेलाई संसदबाट निष्कासन गर्नु मात्र तपाईहरुको ध्येय थियो, अरू केही छैन। सब ठिक छ अहिले केपी ओलीले गरेको काम, देवराज घिमिरेले गरेको काम सब ठिक छ। यस्तै तरिकाले चल्ने हो भने यो पद्धतिको विकल्प खोज्छन् जनताले। यो पद्धतिको विकल्प के हो? अप्रियकर विकल्प पनि आउन सक्छ। देश जानी नजानी प्रतिगमनको रफ्तारमा अगाडि बढिरहेको छ। यसलाई रोक्न कसैले सक्नेवाला छैन। अग्रगमनको सम्भावना त ढोका बन्द छ। अग्रगमनको आशा निराशामा परिणत भइरहेको छ। सबै कमजोर अवस्थामा छन् अग्रगमनको परिकल्पना गर्नेहरू, अग्रगमनको आशा गर्नेहरू, अग्रगमनको आशा जनतामा जगाउनेहरू सबै कमजोर छन्। यसको फाइदा कसले उठाउँछ? अहिलेका यथास्थितिवादी राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। यसको फाइदा उठाउने भनेको प्रतिगमनकारी, जसलाई तपाईहरूले भन्दै आउनु भएको छ, त्यही शक्तिले उठाउँछ। त्यसपछि तपाईहरूप्रति फेरि जनताले भोलि खुच्चिङ गर्ने बाहेक अरू केही पनि हुने छैन। गम्भीरतापूर्वक ध्यान दिनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।